जय मसीह। ग्रेटर ग्रेस चर्च धरानको प्रस्तुति ख्रिस्टीय कार्यक्रम अनुग्रह वचनमा म कार्यक्रम प्रस्तोता पास्टर मार्शलले यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम हरेक मंगलबार साँझ 7 बजेबाट हाम्रो फेसबुक र युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ। हामी यो कार्यक्रमको शीर्षक प्रेरित 20:32बाट लेख्छौँ, जहाँ यस्तो लेखेको छ, अनि अब भाइहरू, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई बढाउँदै लैजान र सबै पवित्र पारेकोहरूको बीचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। हामी यो कार्यक्रममा परमेश्वरको वचन बाइबलबाट विभिन्न विषयको आधारभूत र महत्त्वपूर्ण विषयहरूमा हामी छलफल गर्ने गर्दछौँ। यदि तपाईँहरूसँग केही प्रश्नहरू छ भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरूको जीवन सम्बन्धी केही सल्लाह सुझाव चाहनुहुन्छ भने यसको निम्ति पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई तपाईँहरूको प्रश्नको उत्तर हामी परमेश्वरको वचनबाट सेवकाई हुने तरिकाले दिने भरमजदुर प्रयास गर्नेछौँ। आज हामी विशेष गरेर यही कार्यक्रमको शीर्षकमा हामी छलफल गर्न गइरहेका छौँ अनुग्रहको वचनको बारेमा। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ आदरणीय पास्टर गणेशज्यू, जो धरानमा सेवकाई गरिरहनु भएको छ, र त्यस्तै हाम्रो आदरणीय पास्टर मदन आङदमेज्यू, जो पाँच थरमा सेवकाई गर्दै हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
पास्टर गणेशज्यू, हामी यही कार्यक्रमको शीर्षकबाट आजको हामी छलफल गर्न गइरहेको छौँ। तपाईँले परमेश्वरको सोचहरूबाट यो कार्यक्रमको बारेमा हजुरले प्रस्तुत गर्न सक्नुहुन्छ।
हामीले चाहिँ यो कार्यक्रमको शीर्षक होइन, जसलाई हामी अनुग्रहको वचन भनेर भनेका छौँ, यो कार्यक्रमको नामै त्यही हो, अनुग्रहको वचन। अनि यसलाई चाहिँ हामीले बाइबलबाट लिएका छौँ। अनि त्यो बाइबलको खण्ड चाहिँ प्रेरित 20:32 हो होइन, जहाँ चाहिँ पावलले विशेष गरेर अगुवाहरूलाई भन्दछन्, अनि अब भाइहरू हो, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मा सुम्पिदिन्छु। अनि यहाँ चाहिँ उहाँको अनुग्रहको वचन, त्यही भएर हामीले अनुग्रहको वचन भनेर यो कार्यक्रमको नाम राखेका छौँ, जबकि यहाँ चाहिँ उहाँको अनुग्रहको वचन, अनि यो अत्यन्तै शक्तिशाली चाहिँ खण्ड हो। अनि हामी वचन र अनुग्रहलाई अलग पार्यौँ भने वचनले भन्न खोजेको कुरा कहिले पनि हामी बुझ्न सक्दैनौँ। अनि अनुग्रहलाई बुझ्नको निम्ति हामीले येशू ख्रीष्टलाई बुझ्न जरुरी छ, येशू ख्रीष्टलाई चिन्न जरुरी छ। किनकि मोशाद्वारा चाहिँ व्यवस्था आयो, तर अनुग्रह र सत्यता चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टबाट आयो। भनेपछि अनुग्रहको व्यक्ति नै येशू ख्रीष्ट हुनुहुन्छ, अनि वचन पनि अनुग्रहको वचन हो। येशू ख्रीष्टको नाम पनि वचन हो। यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि यहाँ छेउ चाहिँ अनुग्रहको वचन भनेर भनिएको छ। येशू ख्रीष्ट अनुग्रहको परमेश्वर, अनुग्रहको व्यक्ति, सम्पूर्ण अनुग्रहले परिपूर्ण भएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि उहाँको अर्को महत्त्वपूर्ण नाम वचन हो। अनि हाम्रो कार्यक्रमको नाम चाहिँ अनुग्रहको वचन हो। अनि यो चाहिँ जिम्मामा सुम्पिदिन्छु भन्नुको मतलब के हो? पावलले चाहिँ अगुवाहरूको जिम्मामा अनुग्रहको वचनको जिम्मा सुम्पिदिएका छन्। अनि हामी भन्न सक्छौँ आजको समयमा पास्टरहरूलाई, प्रचारकहरूलाई, अगुवाहरूलाई चाहिँ अनुग्रहको वचनको जिम्मा सुम्पिएको छ। भनेपछि त्यही भएर हामी अनुग्रहको प्रचार गर्छौँ, त्यही भएर हामी वचनको प्रचार गर्छौँ, उहाँको अनुग्रहको वचन प्रचार गर्छौँ। अब किन अनुग्रहको वचन चाहिँ हामी प्रचार गर्छौँ, किन यो महत्त्वपूर्ण छ? यसमै बताइएको छ, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिन्छु, जसले तपाईँहरूलाई बढाउँदै लैजान्छ। जहिले पनि अनुग्रहको वचनले चाहिँ बढाउँदै लैजान्छ। यसले चाहिँ हामीलाई उत्साह दिन्छ। अझ अर्को शब्दमा भन्ने हो भने यसले हामीलाई निर्माण गर्दछ। यदि विश्वासीहरू हामी निर्माण गरिएको चाहन्छौँ भने परमेश्वरका सेवकहरूले, अगुवा पास्टरहरूले अनुग्रहको वचन प्रचार गर्न जरुरी छ। जब हामी अनुग्रहको वचनलाई प्रचार गर्दछौँ त्यतिखेर चाहिँ मानिसहरू बढ्दै जान्छन्, हुर्किँदै जान्छन्। त्यही भएर जब हामी दोस्रो पत्रुस 3:18 हेर्छौँ भने त्यहाँ छेउ प्रेरित पत्रुसको अन्तिम शब्द के थियो? उनले भन्छन्, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्, आमेन। यहाँ छेउ पत्रुसले भन्दछन्, येशू ख्रीष्टको अनुग्रहमा बढ्दै जाऊ, येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। यो चाहिँ उनको अन्तिम शब्द हो। अनि अन्तिम शब्द जहिले पनि महत्त्वपूर्ण हुन्छ। त्यसरी बाइबलका अरू शब्दहरू पनि महत्त्वपूर्ण छन्।
अनि उनको सल्लाह यो छ कि विश्वासीहरू चाहिँ अनुग्रह र ज्ञानमा हुर्केको हुने चाहन्छन्। अनि विश्वासीहरू अनुग्रहको ज्ञान र पहिचानमा कसरी हुर्किन सक्छन्? कारण आजको समयमा विशेष गरेर प्रचारकहरूलाई उहाँको अनुग्रहको वचनको जिम्मा दिएको छ, सुम्पिएको छ। अनि जब हामी अनुग्रहको वचनलाई प्रचार गर्छौँ भने प्रेरित 20:32 अनुसार यसले चाहिँ बढ्दै लैजान्छ, यसले चाहिँ निर्माण गर्दछ। अनि त्यति मात्र होइन, र सबै पवित्र पारिएकाहरूको बीचमा तपाईँलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। सबभन्दा ठुलो पैतृक सम्पत्ति के हो? जब हामी बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टको स्वरूपता। एक दिन चाहिँ हामी येशू ख्रीष्टको स्वरूपतामा पूर्ण रूपमा ढालिनेछौँ उहाँको क्रुस अनुग्रहको कारणले गर्दाखेरि। अनि त्यो जतिको ठुलो पैतृक सम्पत्ति के होला कि हामी पुत्र परमेश्वरको स्वरूपमा पूर्ण रूपमा ढालिनेछौँ। अनि यो चाहिँ आफैमा एउटा अद्भुत छ। अनि जति हामी अनुग्रहको वचनलाई प्रचार गर्दछौँ त्यति नै विश्वासीहरूले बुझ्दै जान्छन् कि ओहो, हाम्रो स्वर्गमा चाहिँ पैतृक सम्पत्ति छ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि पिताको सम्पूर्ण सम्पत्ति येशू ख्रीष्टको हो, सारा स्वर्ग र पृथ्वीमाथि शासन गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। अनि यदि हाम्रो पैतृक सम्पत्ति चाहिँ परमेश्वरको हो भने परमेश्वरका कुराहरूमा हामी बाँडचुँड गर्छौँ। जे जे पनि येशू ख्रीष्टका हुन् ती सबै हाम्रा हुन्। अनि येशू ख्रीष्ट हामीसँग ती कुराहरू बाँड्न रमाउनुहुन्छ, खुसी हुनुहुन्छ। वास्तवमा अनन्ततामा हामी त्यही नै अनुभव गर्नेछौँ जब हामी स्वर्गमा हुनेछौँ।
यो अद्भुत वचनको निम्ति तपाईँलाई धन्यवाद कि हामी अनुग्रहको वचन बिना हामी बढ्न सक्दैनौँ र बढ्दै हामी अगाडि बढ्न सक्दैनौँ। हामी अनुग्रहको वचन बिना हामी निर्माण हुन सक्दैनौँ र अनुग्रहको वचन बिना हामी पैतृक सम्पत्ति हामी हासिल गर्न सक्दैनौँ। यो अद्भुत सोचको निम्ति पास्टर गणेश हजुरलाई धन्यवाद। पास्टर मदनज्यू, हजुरले अनुग्रहको वचनको बारेमा थप परमेश्वरको वचनबाट तपाईँले प्रश्न पार्न सक्नुहुन्छ।
हजुर, अघि उहाँले प्रेरित हैन 20:32 जुन पद पढ्नुभयो हैन, त्यस्तै एउटा अर्को पद छ हैन, तपाईँहरूले कलस्सी 4 अध्यायको छ हैन, म यसलाई वाचन गर्नेछु। त्यहाँ यस्तो लेखेको छ, तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस् हैन। यहाँनिर पनि त्यस्तै वचन हामी पाउँदछौँ हैन। अनि अनुग्रह भन्ने बित्तिकै हामीलाई थाहा छ हैन, यो अनुग्रह चाहिँ जहिले पनि यो चाहिँ स्वर्गीय निगाह हो हैन, अथवा यो चाहिँ सिद्धैको हो। अनि यसले चाहिँ हामीलाई आनन्द ल्याउँदछ। र अनुग्रह भनेको चाहिँ हामी जे कुराको लायक छैनौँ अथवा थिएनौँ त्यो कुरा चाहिँ हामीलाई परमेश्वरले चाहिँ दिनुभयो, त्यो चाहिँ अनुग्रह हो हैन। हामी उपस्थित हुने यहाँनिर जब सबैजना अथवा संसारको कुनै पनि व्यक्ति परमेश्वरको अनुग्रह पाउनु लायकको छैन हैन, तर येशू ख्रीष्टको प्रेमले, उहाँको बलिदानले चाहिँ त्यो अनुग्रह चाहिँ हाम्रो माझमा चाहिँ प्रकट भयो। अनि अघि उहाँले भन्नुभयो कि हामी चाहिँ अनुग्रहमा हुर्किँदै बढ्दै जान्छौँ होइन, हामी विफल हुन्छौँ, फेल खान्छौँ होइन, तपाईँले मलाई अनुग्रह दिनुहुन्छ होइन, म तपाईँलाई अनुग्रह दिन्छु, म फेल खान्छु होइन, तपाईँले मलाई अनुग्रह दिनुहुन्छ, तपाईँ विफल हुनुहुन्छ होइन, त म तपाईँलाई अनुग्रह दिँदछु होइन। अनि यसरी नै हामी चाहिँ अनुग्रहमा चाहिँ हुर्किँदै बढ्दै हामी चाहिँ जान सक्दछौँ होइन। अनि हामी एकअर्कालाई चाहिँ शरीर अनुसार हेर्दैनौँ, तर येशू ख्रीष्टले जसरी प्रेमले अथवा अनुग्रहले चाहिँ हेर्नुभयो, अनुग्रहको दृष्टिकोणले हेर्नुभयो, त्यसरी चाहिँ हामी एकअर्कालाई चाहिँ हेर्छौँ। सङ्गतिमा पनि हामी आउँछौँ भने चाहिँ हामी सङ्गतिमा पनि अनुग्रहद्वारा चाहिँ भेट गर्दछौँ होइन। कारण परमेश्वरले चाहिँ होइन मात्र अनुग्रहद्वारा चाहिँ हामीसँग भेट गर्नुहुन्छ होइन। उहाँले चाहिँ अनुग्रहभन्दा बाहिर रहेर चाहिँ हामीलाई भेट गर्नुहुन्न। यदि उहाँले अथवा हामीले भेट गर्न चाह्यौँ भने चाहिँ हामी सक्दैनौँ होइन, कारण हामी पापी छौँ। त्यही भएर हामी विश्वासीहरूले पनि हामीले चाहिँ एक अर्कालाई चाहिँ अनुग्रहमा भेट गर्न आवश्यक छ र हामी चाहिँ अनुग्रहमा चाहिँ हुर्किँदै बढ्न चाहिँ हामी जान सक्दछौँ।
धन्यवाद। जब हामी हेर्छौँ भने शैतानले सबै कुराको नक्कल गर्न सक्छ। उसले झुटो प्रेम देखाउन सक्छ, झुटो दया देखाउन सक्छ, झुटो क्षमापन देखाउन सक्छ, तर याद गर्नु, शैतानले कहिले पनि अनुग्रह प्रदान गर्न सक्दैन। यो अनुग्रह चाहिँ जहिले पनि ख्रीष्टले दिनुहुन्छ, त्रिएक परमेश्वरले दिनुहुन्छ। र एकजना प्रचारकले भनेका छन् कि मण्डलीले संसारलाई सबैभन्दा ठुलो कुरा बाँड्ने चिज भनेको येशू ख्रीष्टको अनुग्रह हो। जब हामी यो अनुग्रहलाई बुझ्छौँ, यो अनुग्रहलाई चाख्छौँ, हामी परमेश्वरको स्वरूपमा ढालिने जान्छौँ। पास्टर गणेशज्यू, अघि हजुरले भन्दै गर्दै हुनुहुन्थ्यो कि पैतृक सम्पत्ति दिँदछ। यो भन्नुको मतलब चाहिँ ख्रीष्टको स्वरूपमा पूर्ण रूपमा ढालिनु। यसलाई हजुरले थप प्रश्न पारिदिनुहोस् न।
यो एउटा अद्भुत प्रश्न हो। सबभन्दा पहिला हामीले अनुग्रहलाई जान्न जरुरी छ, हैन।
हामी त्रिएकको परिषद भनेर भन्दछौँ होइन, यसले चाहिँ परमेश्वरको अनन्त योजनालाई, अनन्त प्रबन्धलाई होइन, परमेश्वरको पूर्व ज्ञानमा आधारित अनन्त योजनालाई हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ एउटा अनन्त योजना हो। अनि यो चाहिँ आफैमा एउटा अद्भुत कुरा छ। अनि त्यो अनन्त योजनाको एउटा हिस्सा यो हो कि त्यो अनन्त परिषदको निर्णय चाहिँ यो हो कि जुन परिषदमा पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्थ्यो, त्यो परिषदको निर्णय यो हो कि हामी मानिसहरूलाई अनुग्रहद्वारा छिनोफानो गर्नेछौँ। हामी जे पनि मानव दौडको निम्ति गर्नेछौँ त्यो अनुग्रहद्वारै हामी गर्नेछौँ। अनुग्रहभन्दा बाहिर गएर हामी मानव दौडमाथि छिनोफानो गर्ने छैनौँ। परमेश्वरले कहिले पनि अनुग्रहभन्दा बाहिर गएर हामीसँग व्यवहार गर्नुहुन्न। उहाँले सक्नु नै हुन्न, उहाँले गर्नु नै हुन्न। यो चाहिँ अनन्त परिषदको चाहिँ निर्णय हो। अनन्त परिषदको निर्णय यो हो कि जहाँ चाहिँ त्रिएक परमेश्वरको चाहिँ हस्ताक्षर छ, चित्रात्मक रूपमा हामी भन्दैछौँ। अनि त्यो निर्णयले भन्दछ कि हामी मानिसहरूलाई अनुग्रहभन्दा बाहिर गएर कहिले पनि भनौँ न छिनोफानो गर्ने छैनौँ। भनेपछि जहिले पनि परमेश्वरले हामीलाई अनुग्रहद्वारा मात्र छिनोफानो गर्नुहुन्छ। अनि पावलले यो कुरालाई चाहिँ एफिसी 3:8 बुझेको हामी देख्न सक्छौँ। उनले भन्दैछन्, मलाई होइन पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ, होइन पावलले म सबैभन्दा सानो मात्र भनेका छैनन् कि पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा पनि सानो त्यो अनुग्रह दिएको छ। भन्नुको मतलब कि पावलले आफूलाई सानोको पनि सानो भन्दैछ, त्यो पनि विश्वासीहरूमध्ये। यदि हामी हुन्छ हामी त्यसरी वर्गीकृत गर्दैनौँ, तर पावलले यहाँ चाहिँ एउटा सुन्दर शिक्षा चाहिँ बताउँदैछन्। कुनै पनि विश्वासी कोही विश्वासी भन्दा ठुलो हुँदैन, अनि कुनै पनि विश्वासी कोही विश्वासी भन्दा सानो हुँदैन। त्यहाँ चाहिँ तुलना नै हुँदैन, हामी एकअर्कालाई तुलना नै गर्दैनौँ। तर पावलले यहाँ चाहिँ एउटा सुन्दर अनुग्रहको शिक्षा सिकाउँदैछन् कि यदि सारा सन्तहरूमा, सारा विश्वासीहरूमा सानो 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 सानोको झुन्ड बनाउने हो भने त्यो सानो सानोको झुन्डको पनि सबभन्दा सानो चाहिँ पावल हो। उनले यहाँ चाहिँ त्यही भन्छ होइन, पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा पनि सानो त्यो अनुग्रह दिएको छ। भन्नुको मतलब यो पावलले चाहिँ बुझ्दैछन् परमेश्वरको अनुग्रहलाई। जति हामी परमेश्वरको अनुग्रहको विषयमा प्रचार गर्छौँ त्यति नै हामी अयोग्य छौँ भन्ने कुराहरू हामी बुझ्छौँ। अनुग्रह भनेको के हो? सित्तैमा दिएको निगाह, जसको निम्ति हामी कुनै पनि तरिकाले लायक छैनौँ र लायक बनाउन पनि सक्दैनौँ, यसलाई हामी किन्न पनि सक्दैनौँ, यो हामीलाई सित्तैमा दिएको छ। अनि पावलले यो कुरालाई बुझे कि ओहो, परमेश्वरले मलाई अद्भुत अनुग्रह दिनुभएको छ। म त मण्डलीलाई सताउनतिर लागेको थिएँ, म त उहाँको कार्यलाई भत्काउनतिर लागेको थिएँ, तर उहाँ दमस्कसको बाटोमा म कहाँ देखा पर्नुभयो अनि त्यो उहाँको कार्यलाई निर्माण गर्न मलाई बोलाउनु भयो, त्यो पनि होइन मुख्य व्यक्तिको रूपमा, मुख्य निर्माण गर्ने व्यक्तिको रूपमा उहाँले चाहिँ बोलाउनु भयो। पावलले त्यो अनुग्रहलाई बुझे, दमस्कसको बाटोमा परमेश्वरको पुत्र येशू ख्रीष्टले देखाउनु भएको अनुग्रहलाई बुझे। त्यति मात्र होइन, उनले जीवनभरि नै अनुग्रहको विषयमा प्रचार गरे। यदि पावलले जीवनभरि अनुग्रहको विषयमा प्रचार नगरेको भए उनी घमण्डी हुन्थे, उनी चाहिँ आफूमै घमण्ड गर्न थाल्दथे, उनीमा भएको प्रेम सेलाउँदै जाने थियो। तर त्यो पावलको जीवनमा कहिले पनि भएन। कारण किन? उनले सधैँ अनुग्रहलाई प्रचार गरे। जति हामी अनुग्रहलाई प्रचार गर्छौँ त्यति नै हामी बुझ्छौँ कि परमेश्वरले जुन यो महान बोलावटले हामीलाई बोलाउनु भएको छ त्यसको लायक हामी छैन, त्यसको लायक म छैन। यदि हामीले अनुग्रहलाई प्रचार गरेनौँ भने हामी घमण्डी हुँदै जान्छौँ र आफूले केही गरेको हुँ, म केही हुँ म भन्ने कुराहरू त्यहाँ चाहिँ आउँदछ। तर जब हामी निरन्तर अनुग्रहलाई प्रचार गर्दछौँ भने ओहो, हामी योग्य नभएको कुरा परमेश्वरले हामीलाई दिन प्रतिदिन दिइरहनु भएको छ। यस कारणले गर्दाखेरि हामी अरूहरूप्रति पनि अनुग्रही हुन सक्छौँ। अनि जुन पैतृक सम्पत्तिको जिम्मा हामीलाई दिएको छ येशू ख्रीष्टमा, अब त्यो पैतृक सम्पत्तिको हामी बाँडचुँड गर्छौँ। हेर्नुहोस् त, स्वर्गमा हाम्रो पैतृक सम्पत्ति सुरक्षित छ। अनि त्यति मात्र होइन, त्यो पैतृक सम्पत्तिलाई आज हामी बाँडचुँड गर्न सक्छौँ। अनि त्यो पैतृक सम्पत्तिलाई कसरी हामी बाँडचुँड गर्न सक्छौँ? जब हामीले अनुग्रह पाएको कुरालाई थाहा पाउँछौँ र हामीलाई थाहा छ, अब जब हामी एकअर्कालाई अनुग्रह दिन सक्छौँ। हामीले अर्को विश्वासीलाई दिन सक्ने सबभन्दा ठुलो उपहार भनेकै अनुग्रह हो। त्यही भएर अनुग्रह भनेको सित्तैको दान, सित्तैको वरदान। हामीले एउटा विश्वासीले अर्को विश्वासीलाई दिन सक्ने सबभन्दा ठुलो दान, वरदान अथवा उपहार भनेकै अनुग्रह हो। अनि यो चाहिँ अत्यन्त सुन्दर छ कि हामी अनुग्रह दिने व्यक्तिमा पर्छौँ कि लिने व्यक्तिमा पर्छौँ। परमेश्वरबाट अनुग्रह चाहिँ सधैँ हामी लिने व्यक्तिमा पर्छौँ। हामी परमेश्वरको अनुग्रहलाई स्वीकार गर्छौँ, हामी लिन्छौँ। तर जब मानिसहरूलाई चाहिँ मानिसहरूसँगको सम्बन्धमा जब हामी अनुग्रहको विषयमा हेर्छौँ भने जहिले पनि अनुग्रह दिने व्यक्ति हुनु चाहिँ परमेश्वरको नजरमा स्वीकारयोग्य छ। अनि हामी अनुग्रह, कसैले हामीलाई अनुग्रह दिइरहनुपर्छ कि अथवा हामीले अनुग्रहलाई दिइरहेका छौँ। त्यही भएर बाइबलले भन्दछ लिनुमा भन्दा दिनुमा असल छ। अनि जब हामी अनुग्रह दिन्छौँ भने त्योभन्दा सुन्दर कुरा केही पनि हुँदैन। वास्तवमा हामीले परमेश्वरको पैतृक सम्पत्तिलाई एकअर्कामा बाँडचुट गरिरहेका हुन्छौँ र परमेश्वरको गुण चरित्र स्वभावलाई प्रकट गरिरहेका हुन्छौँ।
यो अद्भुत सोचको निम्ति तपाईँलाई धन्यवाद कि अनुग्रह बिना परमेश्वरले हामीसँग कुनै पनि कार्य नगर्ने निर्णय गर्नुभयो कि परमेश्वरले हामीसँग हरेक सहकार्यमा चाहिँ उहाँको अनुग्रहद्वारा व्यवहार गर्नुहुन्छ। अनि एकजना प्रचारकले भनेको थियो कि अनुग्रहले चाहिँ परमेश्वरको न्यायलाई इन्कार गर्दैन, तर त्यो न्याय चाहिँ परमेश्वरको प्रेमद्वारा चाहिँ पूर्ण पार्नुहुन्छ। अनि त्यो चाहिँ क्रुसमा देख्यो कि येशू ख्रीष्टले उहाँको सम्पूर्ण क्रोध, परमेश्वरको क्रोध चाहिँ हामीमा रहेको क्रोधलाई चाहिँ ख्रीष्टले क्रुसमा लिनुभयो र उहाँको प्रेमद्वारा चाहिँ हामीलाई व्यवहार गर्नुभयो, उहाँको अनुग्रहद्वारा चाहिँ हामीलाई व्यवहार गर्नुभयो कि हामीले अरूलाई दिन सक्ने ठुलो उपहार भनेको चाहिँ अनुग्रह हो। र अद्भुत सोचको निम्ति पास्टर गणेश हजुरलाई धन्यवाद। पास्टर मदन, अघि हजुरले भन्दै हुनुहुन्थ्यो कि कलसी 4:6 अनुसार चाहिँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस् हाम्रो वचन चाहिँ, थप यसलाई स्पष्ट पारिदिनुहोस् न हजुरले।
हजुर, त्योभन्दा पनि पहिला होइन परमेश्वर जस्तै अनुग्रह भन्ने बित्तिकै चाहिँ हामीले जान्नुपर्दछ कि होइन अनुग्रह चाहिँ जहिले होइन परमेश्वर को हुनुहुन्छ र उहाँले चाहिँ के गर्नुभयो भन्ने कुरामा चाहिँ आधारित हुँदछ होइन। अनि त्यो कुरामा जब पनि एउटा मण्डलीमा चाहिँ होइन यदि हामी कसैलाई एउटा अनुग्रह दिन्छौँ भने होइन अथवा एउटा कुनै पापी व्यक्तिलाई अथवा निज व्यक्तिलाई भनौँ होइन संसारिक नजरले अथवा खराब व्यक्तिलाई हामी उसलाई चाहिँ अनुग्रह दिन्छौँ भने चाहिँ अथवा अनुग्रहद्वारा चाहिँ हामी कार्य गर्छौँ भने चाहिँ त्यो व्यक्ति चाहिँ परमेश्वरको वचनमा हुर्किन बढ्नलाई चाहिँ होइन अथवा अझ होइन परमेश्वरको वचनप्रति चाहिँ ऊ चाहिँ भोकाउँछ होइन अथवा भोको हुन्छ। अनि त्यो चाहिँ अनुग्रहको कारणले होइन, त्यही भएर चाहिँ उसले चाहिँ परमेश्वरको अनुग्रहलाई बुझ्दछ होइन अथवा परमेश्वरको वचनमा हुर्काउँदछ र उसले चाहिँ अझ होइन बढी चाहिँ अनुग्रह चाहिँ पाउँदछ र जान्दछ। अनि जहिले पनि अनुग्रह होइन अघि हामीले भन्यौँ कि अनुग्रह सित्तैमा हुनुपर्दछ र सित्तैको यो अनुग्रह। अनि आज धेरै होइन मण्डलीहरूमा चाहिँ अनुग्रहलाई चाहिँ होइन त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ व्यवस्थाको रूपमा पनि उनीहरूले चाहिँ प्रयोग गरेको छ। तर हामी गलातीमा हेर्छौँ भने चाहिँ त्यहाँ अनुग्रहद्वारा चाहिँ हामी प्रत्येकले चाहिँ मुक्ति पाएका छौँ होइन। अनि यदि हामी मण्डलीमा चाहिँ व्यवस्थालाई लाद्दछौँ भने अथवा व्यवस्थालाई चाहिँ हामी त्यहाँनिर प्रचार गर्दछौँ भने हामीले चाहिँ विषलाई चाहिँ प्रचार गरिरहेका हुन्छौँ। अनि त्यो विषमा चाहिँ कुनै पनि त्यहाँनिर चाहिँ स्वादिलो हुँदैन अथवा त्यहाँनिर चाहिँ हुर्किन बढ्न सक्दैन कुनै पनि बिरुवा अथवा मानिस। अनि त्यहाँ अनुग्रहले चाहिँ हामीलाई हुर्किन बढ्नलाई हामीलाई सहायता पुग्दछ।
धन्यवाद हजुरलाई। जब हामी अनुग्रह र सत्यताको कुरा गर्छौँ भने हामीले यूहन्ना 8को सुन्दर चित्रलाई हामी हेर्न सक्छौँ कि एउटा व्यभिचारी स्त्री चाहिँ व्यभिचारमा पक्राउ परिरहेको हुन्छ र उसको निम्ति अगाडि सत्यता प्रकट छ कि ढुङ्गाले हानेर मारिनुपर्छ। तर जब येशू ख्रीष्ट आउनुहुन्छ उहाँले सत्यता मात्र बताउनु भएन, तर उहाँले के गर्नुभयो, त्यो स्त्रीलाई चाहिँ अनुग्रह दिनुभयो कि अब म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ। सत्यता यो थियो कि ऊ ढुङ्गाले हानिनु पर्थ्यो, तर येशू ख्रीष्टले अनुग्रह यसरी प्रकट गर्नुभयो कि म ढुङ्गाले हान्न योग्य छु तिमीलाई, तर म तिमीलाई ढुङ्गाले हान्दिनँ, तर तिम्रो साटो म क्रुसमा बलि भएर चाहिँ तिम्रो सम्पूर्ण पापको पेनाल्टी चाहिँ म तिर्नेछु भनेर चाहिँ उहाँले अनुग्रह र सत्यता चाहिँ प्रकट गर्नु। पास्टर गणेशज्यू, हजुरले बताउनुहोस् न, एउटा पास्टरले चाहिँ मण्डलीमा अनुग्रहपूर्ण वचन प्रचार गरेन भने, ऊ अनुग्रहपूर्ण वचनमा जिएन भने, अनुग्रही भएन भने चाहिँ यसले मण्डलीलाई कस्तो हानि गर्छ?
यो अत्यन्तै वाह होइन जटिल प्रश्न हो तर सुन्दर प्रश्न हो। पावलले पहिलो तिमोथी 1:15 लेख्दछन्, यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ। अघि चाहिँ सन्तहरूमध्ये तुच्छ, त्यसपछि हामी पहिलो कोरिन्थी 15:9 हेर्छौँ भने प्रेरितहरूमध्ये सबभन्दा सानो, अनि यहाँ छेउ हामी हेर्छौँ भने संसारकै सबभन्दा ठुलो पापीको रूपमा पावलले आफैलाई दर्जित गरेको अथवा नामाकरण गरेको हामी देख्छौँ। त्यसको मतलब पावलले दिन प्रतिदिन पाप गरिरहेका थिए, अनि त्यसपछि उनी माफी मागिरहेका थिए, उनले पाप गरिरहेका थिए, माफी मागिरहेका थिए। त्यो होइन, अनुग्रहले हामीलाई त्यो कुराहरू सिकाउँदैन। त्यो त तीतस 2:10 देखि 12-15 सम्म यो कुराहरू स्पष्ट छ। यसले हामीलाई धार्मिकताको तालिम दिँदछ। अनि यहाँ चाहिँ पावलले भन्न खोजेको के हो त? ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ। उनले अनुग्रहलाई बुझे अनि उनले निरन्तर अनुग्रहलाई प्रचार गरे र उनले निरन्तर अनुग्रहलाई चाहिँ स्वीकार गरे। अनुग्रहको प्रचार गर्ने व्यक्तिमा हामी यही नम्रता देख्न सक्छौँ। उसले जसले पनि अरूलाई ठुलो पापी होइन, तर उसले आफूलाई ठुलो पापी देख्छ। कारण उसले कति महान अनुग्रह आफ्नो अनुग्रही परमेश्वरबाट पाइरहेको छ, त्यो पनि दैनिक रूपमा हरेक समय। होइन, उनले अवश्य पनि हामीले पाप गर्यौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, बस हामी स्वीकार गर्छौँ र परमेश्वरले क्षमा गर्नुहुन्छ। तर अनुग्रह त्यतिमै सीमित रहँदैन। यसले हामीलाई अझ अगाडि गएर भक्तिपूर्ण जीवन जिउनको निम्ति चाहिँ सामर्थ्य दिन्छ। अनि अघि पास्टर मार्शलले जुन यूहन्ना 8 अध्यायमा व्यभिचारमा पक्राउ परेको स्त्रीको विषयमा कुरा गर्नुभयो, त्यसलाई उहाँले भन्नुभयो कि अब उसो पाप नगर, होइन, अब उसो पाप नगर। त्यसको मतलब यो हो कि त्यो स्त्रीले त्यही पाप चाहिँ कहिले पनि दोहोऱ्याएन। यो चाहिँ आफैमा एउटा सुन्दर कुरा छ। अनि जब एउटा पास्टरले, एउटा अगुवाले चाहिँ नि अनुग्रहलाई प्रचार गर्न छोड्छ भने चाहिँ उसले आफूलाई चाहिँ घमण्डी बनाउँछ। अनि अनुग्रह प्रचार नगर्ने व्यक्ति चाहिँ बिस्तारै घमण्डी हुँदै जान्छ। उसले भन्न सक्दैन कि पावलले जस्तै म संसारको सबभन्दा ठुलो पापी हुँ, म मुख्य पापी हुँ, पापीहरूको सरदार हुँ। तर त्यसको साटो चाहिँ ऊ घमण्डी हुँदै जान्छ। तर त्यसको साटो चाहिँ उसले आफ्नो हृदयलाई चिसो बनाउँदै जान्छ। उसले आफ्नो हृदयलाई चाहिँ प्रेम सेलाएको अवस्थामा पुर्याउँदछ। अनि त्यति मात्र होइन, उसले प्रकाश 2 अध्यायको 1 देखि 7 सम्म भएको एफिससको मण्डलीमा चाहिँ उसले आफूलाई पनि र आफ्नो मण्डलीलाई पनि उसले डोर्याउँदछ। हामी त्यो प्रचारकलाई चाहिँ जहिले पनि सुन्न सक्छौँ जसले अनुग्रहको प्रचार गर्छ, जसको वचनमा कम्तीमा पनि, जसको प्रचारमा कम्तीमा पनि एकचोटि अनुग्रह भन्ने शब्द आउँदछ, जसले चाहिँ अनुग्रहलाई निरन्तर प्रचार गर्दछ। अनि उसले बुझ्छ कि जुन मानिसहरूलाई म परमेश्वरको प्रेम अनुग्रहको विषयमा प्रचार गरिरहेको छु त्योभन्दा पनि तुच्छ चाहिँ म हुँ। मेरा यति पापहरू क्षमा भएको छ, यति पापहरू क्षमा भएको छ, त्यति मात्र होइन, यो सेवकाई मैले पाएको छु। अब मानिसहरूलाई म त्यही दृष्टिकोणमा हेर्न सक्छु जसरी परमेश्वरले व्यभिचारमा पक्राउ परेको स्त्रीलाई चाहिँ देख्न सक्नुभयो। अनि येशू ख्रीष्टले त्यो स्त्रीलाई धार्मिकतामा डोर्याउनु भयो। त्यो स्त्रीले मलाई लाग्छ दोहोऱ्याएर त्यो पाप कहिले पनि गर्दिन, कारण किन उनले अनुग्रह पाएकी छिन्। अनि पावलले पनि ओ संसारको सबभन्दा ठुलो पापी म हुँ, जबकि उनी पापमा जिरहेका छैनन्, तर उनले कति धेरै अनुग्रह पाएका छन् त्यो कुरालाई उनले बुझे। भने जब एउटा अगुवाले त्यो कुरालाई बुझ्दछ भने उसले पुलपिटबाट अनुग्रह प्रचार गरिरहन्छ, मानिसहरूलाई उसले अनुग्रह दिइरहन्छ, उसले आफ्नो टिम मेम्बरलाई अनुग्रहको दृष्टिकोणमा हेर्दछ, आफ्नो मण्डलीलाई अनुग्रहको दृष्टिकोणमा हेर्दछ, अरू सेवकहरूलाई अनुग्रहको दृष्टिकोणमा हेर्दछ, आफ्नो जीवन, आफ्नो परिवार, परमेश्वरको घरानालाई चाहिँ उसले अनुग्रहको दृष्टिकोणलाई हेर्दछ। अनि त्यसो भयो भने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुनुहुन्छ, त्यहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति हुन्छ। अनि यसले चाहिँ मानिसहरूलाई चाहिँ परिश्रम गर्नतिर डोर्याउँदछ।
यो अद्भुत थियो कि हामी अनुग्रह बिना चाहिँ हामी घमण्डी हुन्छौँ। यदि हामीले अनुग्रहलाई निरन्तर ग्रहण गरेनौँ भने हामी अरूप्रति पनि हामी घमण्डी व्यवहार गर्छौँ। जहाँ अनुग्रह छैन त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। यो अद्भुत सोचको निम्ति पास्टर मनिष हजुरलाई धन्यवाद। एकजना प्रचारकले अनुग्रहको बारेमा यसरी व्याख्या गर्दै थिए कि यदि तपाईँको श्रीमतीलाई आएर कसैले गलत व्यवहार गर्यो भने तपाईँ के गर्नुहुन्छ? अवश्य पनि तपाईँले त्यसको प्रतिकार गर्नुहुन्छ नि। त्यस्तै मण्डली चाहिँ येशू ख्रीष्टको दुलही हो। यदि तपाईँले येशू ख्रीष्टको दुलहीलाई चाहिँ अनुग्रहपूर्ण तरिकाले व्यवहार गर्नुहुन्न भने तपाईँको श्रीमतीलाई कसैले दुर्व्यवहार गरिरहेको छ नि, त्यसरी मण्डलीलाई चाहिँ दुर्व्यवहार गरिरहेको हुनुहुन्छ भने चाहिँ उहाँले बताउनु भएको थियो। यो अद्भुत छ होइन कि हामी ख्रीष्टको दुलहीलाई अनुग्रहपूर्ण वचनले हामी व्यवहार गर्न सक्छौँ। हामी ख्रीष्टको दुलहीलाई मात्र अनुग्रहद्वारा मात्र हामी सही व्यवहार गर्न सक्छौँ। पास्टर मदनज्यू, तपाईँले बताइदिनुहोस् न कि यो अनुग्रहको वचन सारा पापी मानिसको निम्ति किन महत्त्वपूर्ण छ? किन सारा पापी मानिसले अनुग्रहको वचनलाई बुझ्न आवश्यक छ?
हजुर, यो चाहिँ किन छ भन्दाखेरि जस्तै हामी दोस्रो सामुएल 9 अध्यायमा हेर्छौँ भने चाहिँ त्यो एउटा घटना, एउटा कथा छ होइन। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ मपीबोशेत भन्ने जुन व्यक्ति छ, उनी चाहिँ दाउद राजाका चाहिँ शत्रु थिए होइन। अनि उनी चाहिँ दाउदद्वारा चाहिँ उनी चाहिँ मारिनु पर्दथ्यो होइन, कारण उनी चाहिँ राजाका नाति थिए र उनको चाहिँ पछि उत्तराधिकार हुन सक्दथ्यो, त्यही भएर चाहिँ उनी मारिनु पर्दथ्यो होइन। अनि कुनै पनि हालतमा चाहिँ उनी दाउदको अगाडि चाहिँ उनी चाहिँ आउन सक्दैनथे, यदि उनी आयो भने उनी चाहिँ मारिनु पर्दथ्यो। तर त्यहाँनिर चाहिँ दाउदले के गर्दछन् भन्दाखेरि उनी चाहिँ लङ्गडा थिए होइन, आफूले आफू हिँड्न सक्दैनथे, तर दाउदले चाहिँ आफ्नो राजघरानाको टेबलमा ल्याएर चाहिँ उनलाई खाना दिँदछन् होइन। त्यति मात्र होइन, उनलाई चाहिँ नोकरहरू दिँदछन्, आफ्नो जग्गा जमिन दिँदछन् र जीवनकालभरि होइन त्यहाँ मपीबोशेतले चाहिँ दाउदसँगै होइन त्यहाँनिर चाहिँ बसेर चाहिँ एउटै टेबलमा खाँदछन् होइन। अनि संसारमा पनि आज हामी हेर्छौँ भने चाहिँ प्रत्येक मानिसहरू चाहिँ होइन नरक जानको निम्ति पापको कारण होइन हामीहरू प्रत्येक चाहिँ नरक जानको निम्ति चाहिँ हामी चाहिँ योग्य थियौँ होइन। तर जसरी होइन दाउदले चाहिँ मपीबोशेतलाई चाहिँ उनले अनुग्रह गरे, त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई चाहिँ अनुग्रह गर्नुभयो होइन। अनि उहाँको अनुग्रहको टेबलमा चाहिँ हामीलाई खाना बोलाउनु भयो र हामीलाई चाहिँ आज त्यो अनुग्रहद्वारा चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। अनि यसमा चाहिँ हामी धन्यवाद दिन सक्दछौँ।
धन्यवाद प्रियजनहरू, हामीले आज अनुग्रहको वचनको बारेमा छलफल गऱ्यौँ। यो अद्भुत छ कि बाइबलको परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। उहाँले पापीलाई दण्ड दिन चाहनुहुन्न, तर त्यो पापीको दण्ड चाहिँ स्वयं क्रुसमा आफैले लिनुभयो। तपाईँ र मेरो पापको निम्ति उहाँले क्रुसमा रगत बगाएर तिर्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँ पनि अनुग्रही परमेश्वरको सन्तान हुनुहुन्छ भने चाहिँ बाइबलले प्रतिज्ञा दिन्छ। प्रियहरू, आउँदो कार्यक्रममा हामी तपाईँहरूको प्रश्न, सल्लाह, सुझावलाई हामी लिने नै छौँ। तपाईँहरूले आफ्नो प्रश्नहरू, सल्लाह, सुझावहरू कमेन्ट बक्समा हजुरहरूले छोड्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो कार्यक्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको व्यक्तिगत प्रार्थनामा हाम्रो निम्ति निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँहरूले यो कार्यक्रमलाई निरन्तर रूपमा सुनेर हामीलाई साथ सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले यो कार्यक्रममा दिएर पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले दिन पनि सक्नुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँले यो बुझ्नुपर्छ कि स्थानीय मण्डलीमा दिनु चाहिँ पहिलो कर्तव्य हो र त्योभन्दा पनि अगाडि बढेर हाम्रो कार्यक्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी आगामी हप्ता अर्को विषयमा फेरि छलफल गर्ने नै छौँ। त्यति बेलासम्म हामीलाई बिदा दिनुहोस्। हस्त, जय मसीह।